हाई साथीहरू, आज आउनु भएको छ सीता दिदी। सीता दिदीलाई चाहिँ मैले घुम्न जाने भनेर बोलाएको है। यहाँ त घाम लागेर अल्छी लागेर यतिकै सुत्दिन मन लागिरहेछ। अब कहाँ घुम्न जाने होला थाहा छैन। सबलाई साउन लागिरहेछ, पुरा हरियै चुरा, हातभरि मेहेन्दी, हरियै पलिस। हाम्रो त केही छैन, न चुरा न पालिस न मेहेन्दी। के हो तपाईँको त ट्याटो रहेछ त कपाल। तपाईँ पनि उयो गर्नु के भन्छ नि, स्टेट के अरे केराटिन कि केराटिन
मेहेन्दी सबै थोक यही हो। जे भने नि यही हो, मेहेन्दी सेहेन्दी र मेरो छोराको
सबै थोक त्यही ट्याटुमै नि त। छोरा चाहिँ कहाँ पुग्छ होला, हातमा चाहिँ ट्याटु बोकेर बसिरहेको नि बुढी।
छोरा साथमा मेहेन्दी सबै थोक।
मेहेन्दी पनि यही, चुरा पनि यही, धागो पनि यही, सबै थोक यही। बिचरा नगर्नु, जहाँ भए माथि भए पनि हेरेर बसिरह तपाईँको छोरा हामीलाई। त्यस्तै त्यस्तो सेन्टी कुरा नगरौँ, यस्तै छ जिन्दगानी। आजको शनिबार यस्तै छ, कपाल झराइ झराइ गरेर मैले चाहिँ कपाल काटिदिएँ गाइज। मैले आफैले कपाल काटिदिएँ गाइज भनेर देखाएको। नुहाउँदा नुहाउँदै अल्छी लाग्दिएर कति मोटी मोटी देखेको हामीलाई।
मोटै छ,
छि छ्या छ्या, हे भगवान्, के
मेहेन्दी पनि छैन, पालिस पनि छैन,
पालिस चाहिँ हामी लाउन सक्छौँ, पोहोरको पालिस छ हामीसँग, ऊ चाहिँ छैन के अरे मेहेन्दी पनि छैन, चुरा पनि छैन, तर पालिस चाहिँ अहिले लाउनुपर्छ।
यता आउनु तपाईँ नि हात देखाउन न हाम्रो साउनको मेहेन्दी
मसँग छ, म पनि छु नि त भित्तामा टसिएर बसेकी। साथीहरू सुन्नु है त, हामी दुईजनामा कसको राम्रो आवाज छ? दिदीको राम्रो छ, मेरो भन्दा दिदीको राम्रो छ।
सब मेरो।
ल भन्नु, के भन्न चाहनुहुन्छ ल भन्नु सबैजना।
मलाई बोल्नै आउँदैन, के भन्नु,
हाम्रो साथीहरू हामीलाई, मलाई विशेष गरी हेर्ने चाहिँ भन्नु ल, छिटो भन्नु न,
मलाई बोल्नै आउँदैन कि के बोल्नु।
बोल्नु न।
यिनीलाई के अरे सब्सक्राइब के अरे गरिदिनु के अरे,
कस्तो अनि मेरो साथी रुबी खतिवडालाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्नु न, कस्तो भयो।
हाम्रो फेरि बोलेको भाइरल होइन।
अनि कस्तो होला, मैले यहाँ कस्तो रहरले, कस्तो इच्छाले, कस्तो उमङ्गले भिडियो बनाइरहेको छु भनेर भन्न नमिल्ने ल
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
होला।
यो के भुइँकटर
के पपैया, भुइँ नेपाली भाषामा चाहिँ भुइँकटर, अङ्ग्रेजीमा चाहिँ यसलाई पपैया भन्छ। ए होइन नि, के हो यो भुइँकटर खान गइरहेका छौँ हामी।
पाइनएप्पल,
पाइनएप्पल, ए साँच्चै सरी, पपैया होइन नि, पपैया त ऊ पो हो त, के अरे पपैया त ऊ के कस्तो मेवा, मेवालाई पो पपैया भन्छ त, यसलाई त पाइनएप्पल।
मेवालाई पपैया पाइनएप्पल।
गुड, दिदीले भन्नुभयो।
अरे यो नि हालिदिनु होला होइन फेरि उसलाई।
खतरा मिठो रहेछ, लोकल रहेछ यो, साह्रो मिठो रहेछ भाइ। आज चाहिँ मैले साथीहरू कपाल काटेँ। मैले कपाल काटेँ, किन काटेँ भने कपाल झर्या झरै गऱ्यो कि साथीहरू, कपाल झर्या झरै गऱ्यो। अनि मैले काट्दै कति लामो थियो, यस्तो भयो। बालको स्टाइल चाहिँ यस्तो भयो, ठिक छ, बढिहाल्छ, केही छैन। मेरो कपाल पलिस हरियो पहेँलो रातो निलो लगायौँ न साथीहरू, हामीले लगायौँ पर्पल, सधैँ लगाउने खालको।
ल ल ल छिटो छिटो छिटो
अनि मेरो कपाल चाहिँ मैले आफै काटेको, कस्तो भयो भनेपछि
ढिलो हुन्छ कि अहिले मेरो छोरी।
मेरो कपाल चाहिँ यस्तो भयो साथीहरू, कस्तो भयो? ठिक छ, ठिक छ सीताजी?
ठिक छ ठिक छ ठिक छ,
कटिङ अच्छा राम्रो देखाएको छ, दामी घट्नुमा भइराखेको।
दामी देखाएको छ।
यसरी बित्यो दिन हाम्रो साथीहरू। Thank you मेरो सीता दिदी, मलाई राम्री बनाएकोमा,
जाने कपालभरि
मलाई राम्ररी बनाइदिनु भएकोमा।
तपाईँको नङ छ र?
थोरै।
हो हो हो, यस्तो भएपछि त मलाई त मोज भइहाल्यो नि। अघि नै गर्नुपर्ने रहेछ, हामीले ढिला भयो है। वा, आउँदैन पनि भन्छ र मलाई ढाँटेर।
त्यो अलिअलि त जानिहाल्छ नि हौ युट्युबमा।
दिदीलाई मलाई ढाँटे गाइस, तर दिदीलाई दामी आउँदो रहेछ, खतरा आउँदो रहेछ। Wow, thank you, thank you so much.
म त आफै त आफै।
अनि तल ल, अहिले पछि गरिसकेपछि चाहिँ म देखाउँछु म कति भयो भनेर। के देखाइरहनु। ल हेर्नु गाइस, मेरो अनुहारमा के परिवर्तन भयो त?
मेरो त यही काम।
तानी गर्दै हुनुहुन्छ, तर एकदम खतरा भयो। मलाई अलि यस्तो थोप्राको मसाज पनि भयो, कस्तो मलाई आनन्द भयो। ल धन्यवाद सीता दिदी। आउँदैन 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 भन्थ्यो नि, तर राम्रोसँग गरिदिनु भयो। ल ल है त, आज हाम्रो दिन यसरी नै बित्यो। अनि यता मसाज दह्रो हुँदैछ, एकचोटि पखाल्नै पर्ला जस्तो छ पानीमा गएर। ल ल हेर्नु गाइस, हामी क्लिन्जिङ गरेर दुवैजना टल्केका। सीता दिदी त म भन्दा पनि सेतो हुनुभयो भाइ। आमामामा। म त छ अहिले भर्खर। सीता दिदीले खतरा गर्नु, तपाईँ उहाँ गएर कति 500 हजार तिरेर आउनुहुन्छ। धन्यवाद सीता दिदी, धेरै धेरै धन्यवाद। हामी घुम्न जाने भनेको पनि घुम्न जान पाएन, तर एउटा काम भयो, क्लिन्जिङ भयो, म राम्री भएँ। ल ल, राम्रोसँग जानु।
ल जानु।
नि जानुपर्छ अरे। अब म सीता दिदीलाई पुऱ्याउन चाहन्छु। Bye guys.